उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
चीन भ्रमणको क्रममा ऋण सम्झौता नहुने प्रधानमन्त्री ओलीको भनाई, हल्ला नफैलाउन आग्रह, पुराना सम्झौता कार्यान्वयनमा जोड दिन प्रचण्डको सुझाव, अनुदानमा जोड दिन देउवाको सल्लाह।
सार्वभौम साख मूल्याङ्कनपछि बैंक तथा वित्तीय क्षेत्र उत्साहित, लगानी विस्तार, कर्जा प्रवाह तथा पुँजी परिचालनको लागि ठूलो अवसर सिर्जना भएको सिबिफिनको ठहर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान कटौतीपछि हवाई टिकट पाउनै मुस्किल, रेमिट्यान्स बढ्दा रमाउने सरकारले कामदार अप्ठ्यारोमा पर्दा भने वास्ता नगरेको यात्रुको गुनासो।
नेपाल सरकारले रेमिटेन्स मार्फत करहरू लिएर चाहिँ उसले आम्दानी गरिरहेको हुन्छ। नेपाली जनताको लागि चाहिँ अहिलेसम्म गरेको केही पनि छैन।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई रिहा गर्न माग गर्दै पीटीआईका कार्यकर्ताको विशाल प्रदर्शन। इस्लामाबाद जोड्ने राजमार्ग अवरुद्ध, केही क्षेत्रमा मोबाइल र इन्टरनेट सेवा निलम्बन।
नेत्रहीन टी20 विश्वकप क्रिकेटमा नेपालले अफगानिस्तानलाई 108 रनले हरायो। धरहरा परिसरमा एनपीएलको ट्रफी अनावरण, महिला एनपीएल पनि आयोजना गर्न प्रधानमन्त्रीको सुझाव।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणको क्रममा ऋण सम्बन्धी सम्झौता नहुने स्पष्ट पार्नु भएको छ। यही मङ्सिरको 17 गतेदेखि हुने चीन भ्रमणको विषयमा पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूसँग आज सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले चीन भ्रमणको क्रममा ऋण सम्बन्धी कुनै पनि सम्झौता नहुने स्पष्ट पार्नु भएको हो। आफ्नो चीन भ्रमणलाई धेरैले ऋण सम्झौतासँग जोडेर व्याख्या गरिरहेको भन्दै प्रधानमन्त्री ओलीले आश्चर्य पनि व्यक्त गर्नुभएको छ। कतिपयले belt and road initiatives BRI ऋण परियोजना मात्रै भएको हल्ला गरिरहेको, तर बीआरआई ऋणको परियोजना मात्रै नभएको ओलीले उल्लेख गर्नुभएको छ। देशलाई आवश्यक परेमा जुनसुकै साझेदार वा देशबाट पनि ऋण लिन सकिने भन्दै ओलीले ऋणको पासोमा पार्न ऋण लिइँदैछ भनेर भइरहेका हल्लाको पछि लाग्न नहुने बताउनु भएको हो। चीनसँग नेपालको लामो र मित्रवत सम्बन्ध रहेको र यो मित्रतालाई थप बहुआयामिक बनाउन आफ्नो भ्रमण उपयोग हुने प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभएको छ। सरकारमा रहेका नेपाली काङ्ग्रेस र एमालेका बीचमा चीन भ्रमणको विषयलाई लिएर विवाद छ भनेर भ्रम फैलाउनुको कुनै अर्थ नभएको ओलीले बताउनु भएको छ।
छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीले चीन भ्रमण गरेर चाइना कार्ड खेलेको भन्ने आफ्नो आशय नभए पनि यसअघि गलत प्रचार प्रसार भएको बताउनु भएको छ। प्रचण्डले यसअघि आफूले चीन भ्रमणको क्रममा गरेका सन्धि सम्झौताको कार्यान्वयनमा जोड दिन पनि ओलीसँग आग्रह गर्नुभएको छ। छलफलमा आफूले चीनसँग नेपालको हितमा कुरा राख्न सल्लाह दिएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जानकारी दिनुभयो। यही मङ्सिरको 17 गते चीन भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री ओलीले चीनसँग नेपालले उठाउनु पर्ने विषयको बारेमा आज पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूसँग छलफल गर्नुभएको छलफलमा सहभागी नेताहरूले बताएका छन्। आजको छलफलमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी लगायत सहभागी हुनुहुन्थ्यो। शेरबहादुर देउबा जनकपुर र बाबुराम भट्टराई गोर्खामा भएका कारण छलफलमा सहभागी हुनुभएको थिएन। यसैबीच नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा ऋण लिनुको साटो अनुदान लिनुपर्ने बताउनु भएको छ। जनकपुरमा भएको कार्यक्रममा देउबाले अहिले देशले ऋणभन्दा पनि अनुदानमै जोड दिनुपर्ने भएकोले BRI मा पनि ऋणको साटो अनुदान स्वीकार्य हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बेला यो विषयमा ध्यान दिनुपर्ने देउबाको सुझाव छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणले दुई देशबीचको सम्बन्धमा थप सुधार ल्याउने देउबाले विश्वास व्यक्त गर्नुभएको छ।
5 दिने कम्बोडिया भ्रमणमा रहनुभएका सभामुख देवराज घिमिरेले त्यहाँका प्रधानमन्त्री सम्देश हुन मानेट र माथिल्लो सदन सिनेटका अध्यक्ष सम्देश हुन सेनसँग शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री मानेटसँग कम्बोडियाको पिस प्यालेसमा भएको भेटमा दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने महत्वपूर्ण विषयहरूमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। भेटमा सभामुख घिमिरेले बुद्ध जन्मस्थल लुम्बिनी र कम्बोडियाको अङ्गकोरबाट हिन्दू तथा बौद्ध सम्पदालाई प्रवर्धन गर्न सीधा हवाई सेवा सुरु गर्नुपर्नेमा जोड दिनुभयो। यसले धार्मिक पर्यटन र सांस्कृतिक आदान प्रदानलाई थप प्रोत्साहन गर्ने सभामुखको विश्वास छ। नेपाल र कम्बोडिया बीच 2075मा नै हवाई सम्झौता भएको थियो। भेटमा दुवै देशका नागरिक बीच अनुभव आदान प्रदानका कार्यक्रमलाई बढावा दिने बारे छलफल भएको थियो। सभामुख घिमिरेले नेपाल भ्रमणका लागि कम्बोडियाका प्रधानमन्त्रीलाई औपचारिक निमन्त्रणा समेत दिनुभएको छ। प्रधानमन्त्री मानेटले साना राष्ट्रको सहकार्यका लागि सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद IPTP को अन्तर्संसदीय सभा उत्कृष्ट मञ्च भएको उल्लेख गर्नुभएको छ।
मानव तस्करीको अभियोगमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका प्रदेशसभा सदस्य लीला वल्लभ अधिकारी विरुद्ध मुद्दा नचल्ने भएको छ। यसै प्रकरणमा जोडिएका अरू 11 जनालाई जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भए पनि अधिकारीलाई भने जिल्ला सरकारी वकिलको कार्यालयले छुटकारा दिएको हो। अधिकारी विरुद्ध मुद्दा दर्ता गर्न प्रमाण नभेटिएको सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। सङ्गठित गिरोह मार्फत अवैध तरिकाले जापान गएका अधिकारीलाई त्यहाँको अध्यागमनले विमानस्थलमै राखेर नेपाल फिर्ता पठाइदिएको थियो। मन्त्रालयको नक्कली परिचयपत्र लगायतका कागजातका आधारमा अधिकारी सहित अरू 3 जना पनि दलाललाई पैसा तिरेर जापान गएकोमा फिर्ता भएका थिए। यो प्रकरणमा पक्राउ परेकाहरूले लाखौं रकम बुझाएको बयान दिएका छन्। अधिकारी गएको कार्तिक 25 गते विराटनगरबाट पक्राउ परेका थिए।
बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले सार्वभौम साख मूल्याङ्कनमा नेपालले BB- rating पाएपछि उत्साह थपिएको जनाएको छ। सिबिफिनले आज विज्ञप्ति निकालेर दक्षिण एसियाका अन्य देशहरूमध्ये छिमेकी मित्र राष्ट्र भारतपछि दोस्रो उच्च सार्वभौम साख मूल्याङ्कनको प्राप्तिले नेपालको साख र विश्वसनीयता बढाएको जनाएको छ। यसले अन्तर्राष्ट्रिय लगानीकर्ताका लागि नेपाल सुरक्षित, विश्वसनीय र भरपर्दो देश भएको प्रमाणित समेत गरेको सिबिफिनको ठहर छ। देशको अर्थतन्त्रका बाह्य सूचकहरू निकै बलियो स्थितिमा रहेको, पर्याप्त तरलता सहित न्यून ब्याजदर कायम हुँदाहुँदै पनि अपेक्षित रूपमा लगानी वा कर्जा विस्तार हुन नसकेर आर्थिक गतिविधिहरूले तीव्रता लिन नसकिरहेको अहिलेको अवस्थामा भएको यो मूल्याङ्कनले समग्र निजी क्षेत्रमा समेत विश्वासको वातावरण सिर्जना भएको विज्ञप्तिमा उल्लेख छ। यस्तै लगानी विस्तार, कर्जा प्रवाह तथा पुँजी परिचालनको लागि ठूलो अवसर सृजना गरेको सिबिफिनले जनाएको छ। नेपालको सार्वभौम साख मूल्याङ्कनले बैंक तथा वित्तीय संस्थाहरूलाई विदेशबाट सहुलियत दरमा ऋण ल्याउन, पुनर्बिमा कम्पनीले अन्य देशमा व्यवसाय विस्तार गर्न, धितोपत्र बजारलाई अन्तर्राष्ट्रियकरण गर्न, विदेशी बजारमा ऋण लिन र ऋणपत्र बिक्री गरी वित्तीय साधन जुटाउनका लागि सञ्जीवनी बुटीको कार्य गर्ने सिबिफिनले विश्वास लिएको छ। नेपाल सन् 2026मा अल्पविकसित राष्ट्रबाट स्तरोन्नति भई विकासशील राष्ट्र हुँदै गरेको सन्दर्भमा साख मूल्याङ्कनको क्रममा देखिएका कमी कमजोरीहरूलाई तत्काल सुधार तथा स्तरोन्नति सहित अघि बढ्न सिबिफिनको सुझाव रहेको छ।
नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले निर्धारित समयमा उडान नभएर अलपत्र परेका यात्रुलाई गन्तव्यमा लगिएको जनाएको छ। सेवा सुविधाको माग गर्दै निगमका पाइलटले बिदामा बसेर विरोध जनाएपछि हिजो निगमका विभिन्न गन्तव्यका झण्डै आधा दर्जन उडान प्रभावित भएका थिए। उडान अवरुद्ध हुँदा विभिन्न गन्तव्यमा जाने सयौं यात्रु समस्यामा परेका थिए। निगमका प्रवक्ता रमेश पौडेलले पाइलटको असहयोगका कारण उडान अवरुद्ध हुँदा काठमाडौँमा रोकिएका यात्रुलाई गन्तव्यमा लगिएको जानकारी दिनुभएको छ। उहाँले पाइलटको मागका सम्बन्धमा निगम व्यवस्थापन गम्भीर रहेको, यस सम्बन्धमा तालुक मन्त्रालय र अर्थ मन्त्रालयसँग आवश्यक समन्वय तथा छलफल भइरहेकोले छिट्टै समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ।
हिंसारहित समाज निर्माणको उद्देश्यसहित लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु भएको छ। 10 डिसेम्बरसम्म विश्वभर चल्ने यो अभियान नेपालमा हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने नाराका साथ सुरु भएको छ। नेपालको मन्त्री परिषद बैठकले 2075 साल मंसिर 2 गते हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय अभियान सञ्चालन गर्ने र नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान दिवसको रूपमा मनाउने निर्णय गरेको थियो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा विदेश जाने हवाई टिकट पाउनै मुस्किल हुँदा परेको समस्याबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चीन भ्रमणको क्रममा ऋण सम्झौता नहुने प्रधानमन्त्री ओलीको भनाई, पुराना सम्झौता कार्यान्वयन गर्नुपर्ने प्रचण्डको सुझाव, अनुदानमा जोड दिन देउबाको सल्लाह, सार्वभौम साख मूल्याङ्कनपछि बैंक तथा वित्तीय क्षेत्र उत्साहित लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार मर्मत गर्न भन्दै राति 10 बजेदेखि बिहान 8 बजेसम्म अन्तर्राष्ट्रिय उडान रोकिएका छन्, जसका कारण 30% उडान कम भएका छन्। यस्तो अवस्थाको फाइदा उठाउँदै केही वायु सेवा कम्पनीहरूले हवाई टिकटको भाडा 3 गुणासम्म बढाएका छन्। सरकारको निर्देशनपछि केहीले भाडा दर घटाए पनि धेरैले घटाएका छैनन्। उडान समय कटौती, उडानको संख्यामा कमी र टिकट मूल्यमा भएको अस्वाभाविक वृद्धिले यात्रुहरूलाई भने समस्यामा पारेको छ। केहीले टिकट पाएका छैनन् भने पहिले नै टिकट लिएका यात्रुहरू गन्तव्यमा पुग्ने जहाज नपाएर अलपत्र परेका छन्। महेश गेवालीको रिपोर्ट।
त्रिभुवन विमानस्थलको टर्मिनलमा पहिले जस्तो भिड छैन। केही यात्रुहरू आफ्नो उडान रद्द भएको थाहा पाएपछि सामान ट्रलीमा राखेर निराश हुँदै घर फर्किँदैछन्। केही यात्रुहरू भने अत्याधिक महँगो भाडा तिरेर भए पनि जसरी पनि यात्रा सुनिश्चित गर्न प्रयास गरिरहेका छन्। अहिले कृतिपुर बस्ने पाल्पा तानसेनका राजु चौहान आफ्ना भाइलाई बेलायत उडाउन विमानस्थल पुग्नु भएको छ। बेलायतबाट एक महिनाको बिदामा नेपाल आएका भाइले फर्कने टिकट बेलायतमै काटेका थिए। टिकटमा तोकिएको मिति अनुसार बेलायत जान विमानस्थल पुगेका उनीहरूलाई कर्मचारीले उडान रद्द भएको जानकारी दिए। एक महिना पहिले टिकट काटेको यात्रुलाई उडान रद्द भएको कुनै पूर्व सूचना नआउँदा अन्तिम समयमा अन्यल र तनाव सिर्जना भएको छ। गन्तव्यमा जसरी भए पनि पुग्नुपर्ने भएकाले दुवै भाइ मिलेर वैकल्पिक उडानको खोजी गरिरहेको चौहानले बताउनुभयो।
कुनै पनि एयरलाइनकोले टिकट नै पाइरहेको छैन। एउटा अप्सन चाहिँ त्यो कतारको चाहिँ छ, तर त्यो कतारको पनि महँगो टिकट भयो, अलिकति अफोर्डेबल उस गर्न गाह्रो भयो भनेर चाहिँ भइरहेको छैन। त्यसको चाहिँ इन्डियाको रुटको लागि चाहिँ अब यहाँदेखि इन्डिया जानु पऱ्यो, तर इन्डियाको फ्लाइट पनि छैन। अलिकति म्यानेज चाहिँ गर्नुपर्ने हो, तर कसरी हुन्छ अब माथिको अथोरिटीलाई पनि राम्रोसँग थाहा छ होला। अब उहाँहरूले चाहिँ एकचोटि हेरिदिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
वैदेशिक रोजगारीमा जाने धेरै यात्रु टिकट नपाएर अलपत्र परेका छन्। कतिपयले महँगो मूल्य तिरेर अर्को टिकट काट्न बाध्य भएका छन्, जबकि केहीले अझै टिकट नै पाउन सकेका छैनन्। टिकट पाएको अवस्थामा पनि एयरलाइन्स कम्पनीहरूले मौका छोप्दै भाडा अस्वाभाविक रूपमा 3 गुणासम्म बढाएका छन्, जसले गर्दा सामान्य यात्रुहरूका लागि भाडा तिर्न सक्ने अवस्था छैन। यस्तो स्थितिमा श्रमिकहरू झनै पिल्सिएका छन्। नजाने हो भने ऋणधन गरेर बल्ल बल्ल पाएको काम नपाउने डर, जाँदा टिकटको लागि थप ऋणको जोहो गर्नुपर्ने अवस्था छ। मिथिला नगरपालिका धनुषाका दीप श्रेष्ठ पनि आफ्नो भाइलाई अमेरिका पठाउन विमानस्थल पुग्नु भएको छ, तर उहाँको उडान रद्द भएको थाहा पाएपछि उहाँ पनि अन्यलमा पर्नुभयो। अर्को टिकट लिँदा भाडा अहिलेसम्मकै उच्च भएकाले भाडा तिर्न नसक्ने स्थिति छ।
विमान 2 हप्ता अगाडिसम्म उडान भरिरहेको थियो, अहिले यहाँबाट चाहिँ छैन अरे त विमान। टिकट त लिइरहेको हो, एक महिना अगाडि नै उतैबाट लिएर आएको छ। अब इन्डियन एयरलाइन्सको अफिस हात्ती सार पुगेको थियो, अनि त्यहाँबाट नभएर अब एयरपोर्टमै गएर मिलाउनु भनेपछि एयरपोर्टमा गएको। नेपालबाट विदेश जाँदाखेरि अब नेपाल सरकारलाई ट्याक्स भरेकै हुन्छ, उताबाट पैसा पठाउँछ, नेपाल सरकारले रेमिटेन्स मार्फत करहरू लिएर चाहिँ उसले आम्दानी गरिरहेको हुन्छ। नेपाली जनताको लागि चाहिँ अहिलेसम्म गरेको केही पनि छैन।
उडान कटौती र चर्को भाडाले यात्रुको पढाइ, काम, जागिर र उपचार प्रभावित भएको छ। काठमाडौँको त्रिभुवन विमानस्थलको विकल्प बन्न सक्ने भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याई यात्रुलाई सहज बनाउनतिर कसैको ध्यान देखिँदैन। नाममात्रका अन्तर्राष्ट्रिय विमानस्थलहरूले सङ्कटको समयमा समेत राहत दिन नसक्नु राज्यको लाचारी, तयारी, लगानीको अभावलाई उजागर गर्छ। सामान्य भन्दा दोब्बर भाडा तिरेर वैदेशिक रोजगारीका लागि रुस जान लागेका बौद्धका सूर्य लामा यस्तै आक्रोश पोख्दै हुनुहुन्छ।
पहिले एनालाइज गर्नु पर्थ्यो कि 30% फ्लाइट क्यान्सल गर्दाखेरि कति यात्रुहरू चाहिँ अल्पत्र पर्छन्, या फ्लाइट क्यान्सल भइसकेपछि टिकट क्यान्सलको कुरा होला, पैसा तिरिसकेको हुन्छ पहिले, अर्थात् त्यो टाइम डेडलाइनमा उता पुग्नुपर्ने हुन्छ आफ्नो कम्पनीमा, देशमा होइन। त्यो कुरा धेरै इफेक्ट गरेछ। यो चाहिँ गैर जिम्मेवारीपूर्ण काम हो। 30% क्यान्सल नै हुनेछ भन्ने उनीहरूलाई त थाहा थिएन टिआईको मान्छेहरूलाई त। त्यसलाई चाहिँ पहिले अलरेडी नै व्यवस्थापन गरेर यो यात्रुहरूलाई चाहिँ हामी कसरी सहजता ल्याउन सकिन्छ उनीहरूले गर्नु पर्थ्यो। यो चाहिँ गैर जिम्मेवारीपूर्ण काम हो। एक त फ्लाइट क्यान्सल भइसकेको छ, अब अर्को टिकट लिनु पऱ्यो या डबल त्रिबल भाडा ल्याइदिने एयरलाइन्सले गरेर रहेछ भनेपछि त यो जताबाट पनि हाम्रो चाहिँ जनतालाई लुट्ने काम त देखियो नि।
टिकट नपाउने, पाए पनि चर्को मूल्य तिर्नुपर्ने लगायतका कारण अहिले विदेश जानेहरू समस्यामा छन्। यस्तो समस्याको वास्तविक समाधान खोज्न र हवाई क्षेत्रको सेवा सुधार गर्न सरकार गम्भीर हुनै पर्ने देखिएको छ।
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुनको भाउ आज एकै दिन 15,900 रुपियाँले घटेको छ। हिजो 1,67,200 रुपियाँमा किनबेच भएको सुन आज एकै दिन 15,900 रुपियाँले घटेर 1,51,300 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भाउ पनि तोलामा 115 रुपियाँले घटेर तोलाको 1,845 रुपियाँमा कारोबार भएको छ। यसअघि कार्तिकको 15 गते 1,71,000सम्म पुगेको सुनको भाउ कार्तिकको अन्तिममा लगातार घटेर 1,60,000 रुपियाँसम्म झरेको थियो। मङ्सिर लागेपछि निरन्तर बढेको सुन चाँदीको भाउमा सरकारले आयातमा लाग्ने भन्सार महसुल घटाएसँगै आज एकै दिन ठूलो रकमले घटेको हो। सरकारले सुनको भन्सार दर 20%बाट 10%मा झारेको छ। यस्तै चाँदीको भन्सार महसुल दर पनि 15%बाट 10%मा झारेको छ। भारतमा सुनको भन्सार महसुल थोरै रहेका कारण नेपालमा चोरी तस्करी बढ्ने आशंकाका बीच सरकारले भन्सार महसुल घटाइदिएको हो।
हिजो घटेको शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.83 अङ्कले बढेर 2683.24 बिन्दुमा पुगेको छ। आज उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैंक, फाइनान्स, होटल, बीमा समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज West Finance, Supermadi Hydropower, corporate Bikas bank, Swabhiman लघुवित्त र सप्तकोशी विकास बैंकको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन गाँधी ग्रुप पावर कम्पनीको सेयर 10%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकममा भने कमी आएको छ। हिजो 7 अर्ब 72 करोडको सेयर कारोबार भएकोमा आज 309वटा कम्पनीका 1 करोड 22 लाख किता सेयर 6 अर्ब 34 करोड रुपैयाँमा किनबेच भएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कास्कीको अन्नपूर्ण गाउँपालिका 7 लान्ड्रुकको महावीरमा यस वर्ष पनि भिरमौरीको मह काट्ने अर्थात् हनी हन्टिङ महोत्सव हुने भएको छ। अन्नपूर्ण गाउँपालिका प्रवर्धक रहेको हनी हन्टिङ महोत्सव आउँदो मंसिर 22 देखि 24 गतेसम्म सञ्चालन हुनेछ। पर्यटकीय हिसाबले महत्वपूर्ण रहेको लान्द्रुकको महावीरमा 100 वर्ष अघिदेखि परम्परागत रूपमा मह काट्दै आए पनि पछिल्लो समय पर्यटनसँग जोडेर आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न महोत्सव गर्दै आएको महोत्सव आयोजक समितिका अध्यक्ष सुरेश गुरुङले बताउनु भएको छ। लान्द्रुकमा रहेको मोदी खोलाको किनारको कोटेसाङ भिरमा मौरीका घार रहेका छन्। भिरमा जोखिम मोलेर भिरौटेले काटेर ल्याएको प्राकृतिक मह स्वास्थ्यवर्धक समेत मानिन्छ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशमा उखु उत्पादन गर्न तथा प्रवर्धनको लागि प्रदेश सरकारले आवश्यक सहयोग गर्ने बताउनु भएको छ। विराटनगरमा भएको कार्यक्रममा मुख्यमन्त्री कार्कीले उखु उत्पादनमा वृद्धि, बजारीकरण र मूल्यको लागि आउँदो 3 महिनाभित्र किसान, उखु मिल र सरकारबीच त्रिपक्षीय छलफलसहित निष्कर्ष निकालेर सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो।
गुल्मीमा यसपटक धान उत्पादनमा वृद्धि भएको छ। गएको वर्ष गुल्मीमा 24 हजार 426 मेट्रिक टन धान उत्पादन भएकोमा यसपटक 25,143 मेट्रिक टन पुगेको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ।
धनकुटाको शहीद भूमि गाउँपालिका अन्तर्गत खालसा क्षेत्रमा बसोबास गर्दै आएका राई जातिको पापानी पर्व सुरु भएको छ। स्थानीय राई जातिले नयाँ बाली भित्र्याउने खुसियालीमा पापानी पर्व मनाउने गर्छन्। कार्तिक शुक्ल पूर्णिमापछि आउने मंगलबारदेखि शहीद भूमि गाउँपालिका 3 साकेनुवा थानमा जम्मा भएर पूजा गरी यो पर्व मनाउन सुरु हुन्छ। नयाँ बाली भित्राएको खुसियालीमा 6 दिन 6 रातसम्म नाचगान गरेर एक आपसमा खुसियाली साटासाट गर्दै पापानी पर्व मनाउने गरिएको शहीद भूमिका स्थानीय बासिन्दा नरेन्द्र कश्चित राईले बताउनु भएको छ।
धनगढीमा हुने नवौं वृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवका लागि सचिवालय उद्घाटन भएको छ। 14 वर्षपछि धनगढीमा हुन लागेको पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवका लागि बनाएको सचिवालयको नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी संघका केन्द्रीय सचिव शम्भु लामिछानेले उद्घाटन गर्नुभएको हो। महोत्सव पुस 9 गतेदेखि 15 गतेसम्म आयोजना हुँदैछ।
नेपाल दर्पणमा अब एउटा विदेशको खबर। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई रिहा गर्न माग गर्दै उहाँको पार्टी पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका कार्यकर्ता र उहाँका समर्थकले विशाल प्रदर्शन गरेका छन्। पूर्व प्रधानमन्त्री खानको रिहाईको माग गर्दै उनीहरूले इस्लामाबादतर्फ र्याली सुरु गरेका बीबीसीले जनाएको छ। इमरान खानको अपिलमा हिजो प्रदर्शन सुरु भएको थियो। पीटीआईका कार्यकर्ता र समर्थकहरू खैबर पख्तुनवाका विभिन्न क्षेत्रबाट इस्लामाबादतर्फ लागिरहेका छन्। इस्लामाबादको डी चोक नजिकै प्रधानमन्त्री आवास, संसद र सर्वोच्च अदालतका साथै अरू महत्त्वपूर्ण सरकारी कार्यालय रहेका छन्। डी चोकमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी तैनाथ भएका छन्। इस्लामाबाद प्रहरीले डी चोकमा 4 जना प्रदर्शनकारीलाई पक्राउ गरेको जनाएको छ। प्रदर्शनलाई मध्यनजर गरेर इस्लामाबाद जोड्ने राजमार्ग सरकारले नै बन्द गरेको छ भने केही क्षेत्रमा मोबाइल र इन्टरनेट सेवा निलम्बन गरेको छ। पीटीआईले इमरान खानलाई रिहाई गर्न माग गर्दै आएको छ। विरोध र्यालीमा इमरान खानकी पत्नी बुसरा बीबी पनि सहभागी हुनुहुन्छ। विरोध र्यालीको क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ।
अब खेल खबर। नेत्रहीन टी20 विश्वकप क्रिकेटमा नेपालले पहिलो जित हासिल गरेको छ। आज भएको खेलमा नेपालले अफगानिस्तानलाई 108 रनले हरायो। नेपालले दिएको 229 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले 20 ओभरमा 9 विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। अफगानिस्तानका अफसिन सेलावले सबैभन्दा धेरै 53 रन बनाए। नेपालका सुनिल मगरले 3 विकेट लिए। यसअघि पाकिस्तानमा टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 2 विकेट गुमाएर 228 रन बनायो। नेपालका पदम बडैलाले not out 92, Naresh चौधरीले not out 72 run बनाए। यसअघि नेपाल पहिलो खेलमा श्रीलंकासँग र दोस्रो खेलमा बंगलादेशसँग पराजित भएको थियो। नेपालले भोलि दक्षिण अफ्रिकासँग खेल्नेछ।
आउँदो 15 गतेदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको ट्रफी सार्वजनिक भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एनपीएलमा सहभागी 8 टिमका मार्की खेलाडीहरूको सहभागितामा आज बिहान धरहरा परिसरमा एनपीएलको ट्रफी अनावरण गर्नुभएको हो। ट्रफीमा काला पत्थरबाट ल्याइएको ढुङ्गा समावेश छ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले एनपीएलले पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। एनपीएलमा Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्सले प्रतिस्पर्धा गर्दैछन्। आज बिहानको कार्यक्रममा प्रधानमन्त्री ओलीले महिला नेपाल प्रिमियर लिगको आयोजना समेत गर्न क्रिकेट सङ्घ क्यानलाई सुझाव दिनुभएको छ। उहाँले क्रिकेट युवा पुस्ताको एउटा सपना र गौरव बनेको बताउनुभयो। प्रधानमन्त्री ओलीले एनपीएलले पर्यटन व्यवसायको समेत प्रवर्धन गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
पहिलो टेस्ट क्रिकेटमा भारतले अस्ट्रेलियालाई 295 रनले हराएको छ। पर्थमा भएको खेलमा अस्ट्रेलियालाई हराउँदै भारतले इतिहास रचेको छ। अस्ट्रेलियाले पर्थमा पहिलो पटक टेस्ट क्रिकेटमा हार बेहोरेको हो। भारतले दिएको 534 रनको लक्ष्य पछ्याएको घरेलु टोली अस्ट्रेलिया खेलको चौथो दिनको चिया समयपछि 238 रनमा अल आउट भयो। दोस्रो पारीमा अस्ट्रेलियाका ट्राभिस हेडले सबैभन्दा धेरै 89 रन बनाए। भारतका कप्तान जसप्रीत बुमराह र मोहम्मद सिराजले 3-3 विकेट लिए। यो जितसँगै भारतले 5 खेलको श्रृङ्खलाको बोर्डर गवास्कर ट्रफीमा 1-0ले अग्रता लिएको छ। श्रृङ्खलाको दोस्रो खेल आउँदो डिसेम्बर 6 देखि एडिलेडमा सुरु हुनेछ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
चीन भ्रमणको क्रममा ऋण सम्झौता नहुने प्रधानमन्त्री ओलीको भनाई, हल्ला नफैलाउन आग्रह, पुराना सम्झौता कार्यान्वयन गर्नुपर्ने प्रचण्डको सुझाव, अनुदानमा जोड दिन देउबाको सल्लाह।
सार्वभौम साख मूल्याङ्कनपछि बैंक तथा वित्तीय क्षेत्र उत्साहित, लगानी विस्तार, कर्जा प्रवाह तथा पुँजी परिचालनको लागि ठूलो अवसर सिर्जना भएको सिबिफिनको ठहर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान कटौतीपछि हवाई टिकट पाउनै मुस्किल। रेमिट्यान्स बढ्दा रमाउने सरकारले कामदार अप्ठ्यारोमा पर्दा भने वास्ता नगरेको यात्रुको गुनासो।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई रिहा गर्न माग गर्दै पीटीआईका कार्यकर्ताको विशाल प्रदर्शन। इस्लामाबाद जोड्ने सबै राजमार्ग अवरुद्ध, केही क्षेत्रमा मोबाइल र इन्टरनेट सेवा निलम्बन।
र नेत्रहीन टी20 विश्वकप क्रिकेटमा नेपालले अफगानिस्तानलाई 108 रनले हरायो। धरहरा परिसरमा एनपीएलको ट्रफी अनावरण। महिला एनपीएल पनि आयोजना गर्न प्रधानमन्त्रीको सुझाव।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। चिसो बढिरहेको छ, बालबालिका र वृद्ध वृद्धाको विशेष ख्याल गरौँ। नमस्कार।